हेलो साथीहरू नमस्कार, म दिपेन्द्र श्रुमाली। यो चाहिँ जापानी सुन्तला, उन्सु जातको जापानी सुन्तलाको म बिरुवा देखाउँदैछु तपाईहरुलाई। हेर्नुहोला, यस्तो मजाले जोडिएको छ। यो ग्राफ्टेड हो। यो यहाँदेखिको मुनि चाहिँ तीन पातेको बिरुवा हो भने यहाँदेखि माथि चाहिँ जापानी सुन्तला जोडिएको हो। यो एक वर्षमै फल्छ, अहिले पनि फलिसकेको छ। हेर्नु होला है, यस्तो दाना हुन्छ यो, हेर्नु होला, सानैमा फल्ने हो यो। तर पनि हामीले खेती गर्दा चाहिँ यसलाई एक दुई वर्षसम्म, एक वर्ष पहिलो वर्षको चाहिँ यस्तो दानाहरू टिपेर फाल्यो भने अथवा दोस्रो वर्षसम्मको पनि यसरी दाना लगाउनु हुँदैन खेती गर्दाखेरि। किन लगाउनु हुँदैन भने तपाईँको यो बोटमा जानुपर्ने शक्ति दानामा जान्छ र बोट सानो हुन्छ अनि बोट मर्ने सम्भावना हुन्छ, बोट रोगी हुन्छ। जस्तो कि 11-12 वर्षकै छोरी मान्छेहरूले अथवा बच्चाहरूले बच्चा जन्माउँदाखेरि रोगी हुन्छ, त्यस्तै हुने भएको कारणले गर्दाखेरि ख्याल गरेर रोप्नुपर्छ, त्यो गर्नुपर्छ। यो चाहिँ कस्तो छ भने सुन्तला रोप्ने बेला चाहिँ अब असार साउन भदौसम्म रोप्दाखेरि एकदमै राम्रो हुन्छ। बिरुवाहरू जस्तो चाहिए पनि बिरुवाहरू पाउँछ मसँग, हेर्नु होला, यत्रो यत्रो पोली ब्यागमा भएको बिरुवाहरू छ। यो चाहिँ 800 देखिको 1500 मिटरसम्मको हाइटमा यसको खेती राम्रोसँगले गर्न सकिन्छ भने भदौ महिनामा नै यो पाक्ने अथवा तयार हुने भएको कारणले यो छिटो पाक्छ र यसले बजार पनि राम्रो पाउँछ। दसैँ तिहारको लागि एकदमै राम्रो हुने भएको कारणले यसको बजार राम्रो छ। उन्सु जातको ठुल्ठुलो दाना हुन्छ, यस्तो दाना हुन्छ, हेर्नु होला, मैले यहाँ देखाइदिएको छु, त्यस्तै खालको दाना हुन्छ। यही तरिकाले यसलाई अब अहिले लगेर रोप्यो भने चाहिँ यो पोलिब्यागको बिरुवा हो, 100% जाग्ने सम्भावना हुन्छ, मर्ने सम्भावना एकदमै कम हुन्छ। त्यो भएर पोलिब्यागको बिरुवा लाँदाखेरि एकदमै राम्रो। थोरै 40-50वटा बिरुवाहरू रोप्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पोलिब्यागको बिरुवा नै लानु सक्नुहुन्छ र 100, 500 त्यस्तो 200 रोप्नको लागि लानुहुन्छ भने चाहिँ तपाईँहरूले खुल्ला बिरुवा, लुज बिरुवा, यसरी उखेलेको बिरुवा लिएर लगेर रोप्नुपर्छ। यो धेरै धेरै बिरुवा लाँदाखेरि चाहिँ यो गह्रौँ हुन्छ, लगभग लगभग 1 केजी 1.5 केजीको बिरुवा यो माटो बोक्नुभन्दा उखेलेको बिरुवा लगायो भने राम्रो हुन्छ। अहिले यसलाई यो पोली ब्यागमा भएको बिरुवालाई 250 रुपियाँ पर्छ भने उखेलेको लुज बिरुवालाई 150मा बिक्री गरिरहेको छु। मसँग जति बिरुवा तपाईँहरूसँग 5000 10,000 जति बिरुवा चाहियो भने मसँग बिरुवा उपलब्ध छ। तपाईँलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला है। हेर्नु होला, यस्तो साइजको दाना हुन्छ है। अहिले नै यत्रो दाना भइसक्यो, यति सानो बोटमा यत्रो ठुलो दाना भइसक्यो। एकदमै राम्रो चिज हो यो उन्सु जातको चाहिँ। अनि अर्को के छ भने उन्सु जातमा चाहिँ अहिले हाम्रो गाउँतिरको लोकल सुन्तलामा चाहिँ रोग लाग्ने सम्भावना एकदमै बढी भइरहेको कारणले गर्दाखेरि अहिले अब चाहिँ यो सुन्तलालाई चाहिँ रोगबाट बचाउन सकिन्छ, त्यति धेरै रोग लाग्दैन। त्यो भएको कारणले यो जापानिज उन्सु जातको सुन्तला लाउनु सक्यो भने धेरै राम्रो हुन्छ। रोप्नुभन्दा पहिला 2 फिट अथवा 3 फिटको खाडल, वरिपरि गोलाइ 3 फिट, वरिपरिको गोलाइ पनि 2 फिट अथवा 3 फिटको बनाएर खाडल खनेर राम्रोसँगले मलहरू माटोहरू मजाले मोलेर अनि भित्र खाडलमा हालेर अनि त्यहाँभन्दा माथि यो बिरुवा रोप्नुपर्छ। रोपिसकेपछि मजाले खुट्टाले थिचिदिएर अनि खाडल नहोस्, रोपेको ठाउँमा पानी जमिन्छ, त्यो भएको कारणले पानी जमिनु भएन, पानी नजम्ने राम्रोसँगले निकास हुने ठाउँमा मलजल गरेर राम्रोसँगले रोप्यो भने 3 वर्षदेखि राम्रोसँगले यसले फल दिन्छ। 800 देखिको 1500 मिटरसम्मको उचाइमा यसको खेती गर्न सकिन्छ। तपाईँहरूलाई यदि बिरुवा चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। मसँग चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवा छ। तपाईँलाई जुन बिरुवा जस्तो बिरुवा चाहिन्छ त्यस्तै बिरुवा म उपलब्ध गराउन सक्छु। यो मेरो ललितपुर गोदावरी नगरपालिका 1 दमाईटार भन्ने ठाउँमा छ। म अल नेपाल डेलिभरी गरिदिन्छु 20वटा भन्दा बिरुवा अर्डर गर्नुभयो भने पनि। अनि कस्तो छ भने खेती गर्नु नै पर्छ भने अब चाहिँ हामीले फलफुल खेती गर्नुपर्छ हैन। त्यो भएर म तपाईँहरूलाई अरू अरूको पनि भिडियो टन्नै बनाएर देखाउँछु। पहिलो चाहिँ आज चाहिँ म अब सिजन भएको कारणले गर्दाखेरि, अब असार साउन भदौमा सिजन भएको कारणले गर्दाखेरि अब तपाईँहरूले चाहिँ जापानी सुन्तला खेती गर्ने सोच्दै हुनुहुन्छ भने अथवा सुन्तला खेती गर्ने सोच्दै हुनुहुन्छ भने जापानी सुन्तलाको बिरुवा रोप्नुहोला, एकदमै राम्रो हुन्छ। यो भोलिको लागि रोग धेरै लाग्दैन यसलाई, त्यो भएर धेरै राम्रो। र अर्को यसको फाइदा भनेको चाहिँ भदौमै पाक्ने भएको कारणले गर्दाखेरि छिटो पाक्दाखेरि बजार छिटो पाउँछ, त्यो भएर धेरै राम्रो चिज हो यो। यदि तपाईँहरूले रोप्ने चाहनुहुन्छ, आज 8-10वटा 20वटा रोप्नु भयो भने पनि 1-2 वर्षमा 2-3 वर्षमा तपाईहरुलाई फाइदा हुन्छ, तपाईहरुले खानु पाउनुहुन्छ। अब तपाई विदेश जाँदै हुनुहुन्छ भने 10-15 वटा बोट रोपेर छोडेर जानुभयो भने विदेशबाट आउँदाखेरि खान पाउनुहुन्छ घरमा। अब भनेको हामीले बाँझो जमिनहरूमा यस्तो फलफुल खेती गर्ने हो, फलफुल खेती गरेर राम्रोसँगले आम्दानी लिने हो। यति भन्दै म दिपेन्द्र श्रीमाली बिदा हुन्छु। मेरो नम्बर 9860874054, ललितपुर नगरपालिकाको, ललितपुर जिल्लाको गोदावरी नगरपालिका 1 दमाईटारमा छ मेरो नर्सरी है त। हजुर।